दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनु।
सरकारले सार्वजनिक ऋण उपलब्धिमूलक क्षेत्रमा मात्रै लगानी गरोस्, हर्क साम्पाङको भनाई। भूमि समस्या समाधान समितिमा अध्यक्षसहित पदाधिकारी नियुक्त गर्ने सरकारको तयारी। हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरिन्छ, ज्ञानेन्द्र शाहीको गम्भीर आरोप। पोखरामा सुकुम्बासीहरूको लागि ठाउँ सिफारिस गर्ने पोखरा महानगरपालिकाको तयारी। बजेटबारे राजसभा प्रतिपक्षबाट रचनात्मक स्वागत भएन, आफ्नै धर्म निर्वाह गरियो भन्दै लगाइयो गम्भीर आरोप। 2 महिनामा बालेन सरकारको मन्त्री परिषदले गरेको 193 निर्णय एकैसाथ सुनाउँदै दिइयो प्रतिक्रिया। राप्रपा काठमाडौँका अध्यक्षसहित 107 जनाले गरे पार्टी परित्याग गरेको घोषणा। मधेसबाट राजा फर्काउने अभियान चलाउँदै दुर्गा प्रसाई र धवल शमशेर राणा आफ्नालाई काखा बाँकीलाई पाखा लगाउँदै छानी छानी कारवाही गर्दैछ बालेन सरकार। राजसभाको प्रथम महाधिवेशनमा प्रधानमन्त्री बालेन शाह सहभागी हुने तयारी। काठमाडौँ महानगरले घटायो बहालवाला कर। अस्पताल निर्माणदेखि छात्रवृत्ति मनोनयनसम्म नयाँ कार्यक्रम लिएर आउने तयारी। 3 दिनभित्र उपस्थित हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने भन्दै गराइन् जानकारी। भदौ 23 र 24 गतिको दोषीहरूलाई कारवाही गर्ने हो भने सदन आधा रित्तिन्छ, हर्क साम्पाङको भनाई। पार्टीभित्र बृहत्तर एकता कायम गरी अवसरवादलाई परास्त गरौं, एमाले सचिव महेश बस्नेतको भनाई। जेनजी आन्दोलनमा जलाइएको बानेश्वर प्रहरी वृत्त भवनको पुनर्निर्माणको विषयमा गरियो हस्तान्तरण। राजसभामा महामन्त्री बन्ने दौडमा कविन्द्र, भूपदेव, मनिष र हरिबीच कडा प्रतिस्पर्धा। नेकपाको सदस्यमा नवीकरण अभियान औपचारिक रूपमा सुरु गर्ने नेकपाको तयारी। मध्यरातमा प्रहरीले गर्यो कोशी प्रदेशका मन्त्रीको घरमा खानतलासी। अख्तियारले आर्जुलाई दिएको समय सकियो, अब कसरी अगाडि बढ्छ त अनुसन्धान, यस विषयमा महत्त्वपूर्ण जानकारी। पार्टीमा सांगठनिक अराजकता भयानक छ, केपी शर्मा ओलीको गम्भीर आरोप। मन्त्रीहरूले संसदको रोस्टमबाट धम्की दिए पनि व्यतिथिको विरुद्ध बोल्न छाडिँदैन, ज्ञानेन्द्र शाहीको भनाई। सरकार र सभामुखको कार्यशैलीप्रति गम्भीर असन्तुष्ट व्यक्त गर्दै हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्री कार्यालयमा अख्तियारका अधिकारीलाई 9 घण्टा नियन्त्रण गर्ने बारे राप्रपा सांसद खुशबु ओलीले उठाइन् गम्भीर प्रश्न। बालेनलाई हर्क साम्पाङको कटाक्ष, राम्रो लुगा लगाएर कोही पनि मान्छे राम्रो बन्दैन, संसदीय छानबिन समिति माग गर्दै ज्ञानेन्द्र शाहीले भने कैफियत थिएन भने विद्युतीय गाडी 2 हप्ता किन रोकियो त भन्दै लगाए गम्भीर आरोप। सेयर बजार बढेन, उद्योगी खुसी छैनन्, यो बजेटबाट उत्साहित भएको चाहिँ को हो भन्दै राप्रपाकी सांसद खुशबु ओलीले गरिन् सरकारसँग प्रश्न। अघिल्लो 2/3 सरकार र अहिलेको सरकारबीच केही फरक छैन, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको गम्भीर आरोप। राप्रपाका 3 पूर्व अध्यक्ष र विक्रम पाण्डेले गरे केन्द्रीय समिति बैठक नै बहिष्कार। प्रगतिशील नारा लिएर आएका सांसदहरूलाई विरोधाभासपूर्ण कुरा सुन्दा छक्क पर्छु, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। विद्युतीय राहदानी छपाई प्रकरणमा सांसद खुशबु ओलीको चासो। बाल अधिकार परिषद खारेज गरेको प्रति राजसभाकै सांसदले जनाइने असन्तुष्टि व्यक्त। सांसद शाहीको आरोप, बजेट सूचना चुहावट प्रकरणमा सम्बन्धित पक्षलाई उन्मुक्ति दियो भन्दै लगाए गम्भीर आरोप। मन्त्री निवासमा प्रहरीको खान तलासी गरेकोमा सरकारको ध्यान आकर्षण। नेपाल भ्रमण गर्ने विदेशी नागरिक र आम सर्वसाधारणलाई दलालबाट जोगिन अध्यागमन विभागले गर्यो अनुरोध। अब पूरा समाचार। दर्शक बाबु आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकारले भूमि समस्या समाधान समितिको अध्यक्षसहित सदस्यहरू नियुक्ति गरेको छन्। गत जेठ 19 गते बसेको मन्त्री परिषदको बैठकले समितिको अध्यक्षमा पदमा बलभद्र बास्तोलालाई नियुक्त गरेको बुझिएको छ। त्यस्तै सदस्यहरू अमिर प्रसाद नेउपाने, पदम निधि सोती र डाक्टर रेहना श्रेष्ठलाई नियुक्त गरेको शुक्रबार सार्वजनिक निर्णय सुनाएको बुझिएको छ। पछिल्लो समय सरकारले विभिन्न महत्त्वपूर्ण फैसलाहरू लिएर आउँदै अब विभिन्न घटनाहरूको विषयमा पनि अब सरकार गम्भीर देखिएको समेत जिकिर गरिएको छ। अहिलेको सरकारले खास गरी भूमि समस्या समाधान गर्नको लागि जसरी भए पनि छिट्टै नै यो काम गर्नको लागि समिति गठन गर्न खोजेको समेत जिकिर गरिएको छ। पछिल्लो समय बालेन्द्र सरकारले अब जसरी भए पनि भूमिहीन सुकुम्बासीहरूको लागि लाल पूर्जा प्रदान गर्ने र अव्यवस्थित बसोबासीहरूलाई पनि जग्गा धनी पूर्जा दिने व्यवस्था गर्न थालेको बताइएको छ। खास गरी अहिलेको समयमा सुकुम्बासी समस्याहरूको समाधान गर्नको लागि अहिलेको सरकारले यो सबैभन्दा महत्त्वपूर्ण समय भएको समेत जिकिर गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधनको करको हेरफेरको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा भने ठूला भ्रष्टाचारका काण्डहरू ढाकछोप गरेको आरोप समेत लगाएका छन्। उनले विद्युतीय सवारी साधनमा कर छली र बजेटमा गोप्य सूचना चुहावट गरेको विषयमा महालेखा परीक्षकको प्रतिवेदनमा समेत लत्याएर दोषीलाई चोख्याउने काम गरेको दावी गरेका छन्। सरकारका पछिल्ला नीतिहरू जनविरोधी रहेको टिप्पणी गर्दै सांसद शाहीले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सिमाना मिचेको भन्ने गैरजिम्मेवारी अभिव्यक्ति दिएको भन्दै आक्रोश समेत पोखेका छन्। संसदमा बोल्दै शाहीले भने गरिब नागरिकले पाउँदै आएको स्वास्थ्य बीमा कटौती गर्ने, अस्पतालमा उपचार गराइरहेका बिमारीमाथि कर लगाउने र बिजुलीमा भ्याट थपेर जनतालाई शास्ति दिने काम सरकारबाट भएको बताइएको छ। यस्ता जनविरोधी निर्णयको हामी विरोध गर्दछौँ। देशको प्रधानमन्त्रीले सिमाना मिचेको विषयमा दिएको यस्तो गैरजिम्मेवारी अभिव्यक्तिको हामी समर्थन गर्न सक्दैनौँ। संसदीय अभ्यासमा प्रमाण र तथ्यको जाँच गर्न संसदीय छानबिन समिति आवश्यक हुन्छ। हामी त्यही माग गरिरहेका छौँ, उनले अगाडि थपेका छन्। भन्सार दर हेरफेर र राजस्व नोक्सानीमा यस विषयमा प्रश्न उठाउँदै शाहीले प्रधानमन्त्री कार्यालयले 2 हप्तासम्म भन्सारमा आएको विद्युतीय गाडीहरू किन नियन्त्रणमा राखेको भनी प्रश्न समेत गरेका थिए। उनले उच्च शैक्षिक योग्यता हुनु नै इमान्दारिताको ग्यारेन्टी नभएको तर्क गर्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, डाक्टर प्रकाश महत र डाक्टर युवराज खतिवड़ाको कार्यकालमा भएको अनियमितताको घटना समेत स्मरण गराएका छन्। उनले अगाडि भने यो पढे लेखेकाहरूले शक्तिमा पुगेर देशप्रति इमान्दारी नभएको व्यक्तिहरूले गर्दा यो अवस्थामा आइपुगेको हो। समस्या ज्ञानको अभाव होइन, नैतिकताको अभाव हो, उनले अगाडि थपेका छन्। संसदमा साना दलहरूलाई संख्याको आधारमा अपमान गरेको भन्दै उनले सत्ता पक्षको कडा आलोचना समेत गरेका छन्। संसदीय व्यवस्थामा एकजना सांसदको महत्त्व पनि उत्तिकै हुने भन्दै सांसद संख्याले नभई विधि र नीतिले चल्नुपर्नेमा उनले जोड समेत दिएका छन्। विगतमा सरकार र वर्तमान सरकारको तुलना गर्दै शाहीले शासन गर्ने अनुहार फेरिए पनि शैली र चरित्र उस्तै भएको समेत जिकिर गरेका छन्। उनले प्रविधिको दुरुपयोग र दमनबारे टिप्पणी गर्दै भने हिजो सडकमा भौतिक रूपमा आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरिन्छ। हिजो पनि राज्य शक्तिको दुरुपयोग गरेर असहमतिमा यो दबाउन खोजिएको समेत जिकिर गरेका छन्। आज पनि त्यही प्रविधि दोहोरिएको छ। सांसद शाहीले जनताले शासन शैली र सरकारमा परिवर्तन खोजेको भन्दै नियत र व्यवहार नफेरिएसम्म सत्ता परिवर्तनको कुनै अर्थ नहुने स्पष्ट पारेका छन्। उनले निष्पक्ष संसदीय समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग पुनः जोरदार माग समेत गरेको बुझिएको छ। यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार प्रतिनिधि सभामा उठेको प्रश्नहरूको जवाब दिँदै निजी विद्यालयमा लगाइएको कर र व्यक्तिगत कर छुट सुविधाबारे प्रश्न छन्। उनका अनुसार सामुदायिक विद्यालयमा करको व्यवस्था लागू हुँदैन भने निजी विद्यालयमा पनि हाल 3% कर लगाइएको छ। साथै निजी विद्यालयमा आफ्ना बालबालिकाको शिक्षामा गरिएको खर्चमध्ये वार्षिक 25,000 रुपियाँसम्म कर कट्टी गर्न सकिने व्यवस्था रहेको उनले जानकारी समेत दिएका छन्। उनले भने शिक्षामा लगाइएको कर सामुदायिक स्कुलमा होइन, निजी स्कुलहरूमा अहिलेलाई 3% लगाइएको छ, तर आफ्ना बालबालिकाको लागि निजी स्कुलमा गरिएको 25,000 रुपियाँसम्मको खर्चलाई कर कट्टी गर्न सकिने सुविधा समेत रहेको उनले अगाडि थपेका छन्। अर्थमन्त्री वाग्लेले वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी गर्ने नेपाली नागरिकहरूलाई आयकरको दायरामा नराखिएको उल्लेख समेत गर्दै यो व्यवस्था क्रान्तिकारी कदम भएको दावी गरेका छन्।